Hello everyone, welcome back to the third episode of Portraits Mag. I'm your host Isu Shrestha. So today also we're back again with three amazing talented photographers and one renowned model. आज हाम्रो सुट लोकेसन चाहिँ भक्तपुर दरबार स्क्वायरमा रहेको छ। Continue watching to see how it goes.
Hello, this is Amir Khadgi. मैले चाहिँ फोटोग्राफी गर्नु थालेको चाहिँ अराउन्ड 7 इयर्स भयो। प्रायः चाहिँ म वेडिङकै खिचिरहेको हुन्छु। अनि आजको सुटमा चाहिँ मैले क्याननको 5D Mark III plus, त्यसको लागि लेन्स चाहिँ टेली लेन्स हाम्रो 70-200 युज गर्दैछु। सो आजको सुट चाहिँ राम्रै हुन्छ भनेर चाहिँ सोचेको छु।
Hi everyone, it's me Minaj Gurung. मेरो इन्स्टाग्राम रहेको छ s2k.nepography। मैले फोटोग्राफी गरेको लगभग 6-7 इयर्स नै भयो र मैले फोटोग्राफी गर्ने भनेको वेडिङ प्लस स्टुडियो बेस नै हो। सो आजको सुटमा मैले युज गर्न लागेको चाहिँ क्याननको 5D Mark IV with Tamron 7200 lens हो। सो let's hope आजको सुट चाहिँ रमाइलो नै हुन्छ होला।
हेलो, म चाहिँ अमृत महर्जन। मेरो इन्स्टाग्राम ह्यान्डल चाहिँ amrit_mhr हो। मैले फोटोग्राफी स्टार्ट गरिरहेको चाहिँ लगभग 6 इयर्स जति भयो। मेरो जनर भन्दाखेरि फेसन र वेडिङ इभेन्टहरू हो। सुटको लागि चाहिँ मैले सोनीको A7 III 85 mm camera use गर्दैछु। हेरौँ प्रडक्ट कस्तो निस्किन्छ।
The Old Royal Palace and UNESCO World Heritage Site Bhaktapur Durbar स्क्वायरमा आइपुगिसकेका छौँ हामी अहिले, and our photographers have also arrived safely. So without any further delay, let's meet our new face photographers. So hi everyone, so welcome to the third episode of Portraits Mag. So हजुरहरूले हाम्रो लास्ट दुईवटा एपिसोड हेर्नुभएको थियो, त्यसबाट के आइडिया छ हजुरहरूलाई आज के हुन लागेको छ भनेर? छ। सो आज चाहिँ के हुन लागेको छ भने 3 photographers and 1 model shoot हुन गइरहेको छ। हजुरहरूलाई रुल्सको बारेमा एक्सप्लेन गर्दाखेरि चाहिँ रुल नम्बर 1 चाहिँ हजुरहरूलाई 7 मिनट्स टाइम दिन्छ। 7 मिनट्सभित्र चाहिँ हजुरहरूले एउटा बेस्ट सट निकाल्नुपर्ने हुन्छ। रुल नम्बर 2 चाहिँ no manipulation of photo. Rule number 3 चाहिँ फोटो आजै ड्रप गर्नुपर्ने हुन्छ। सुट सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी एउटा तपाईँहरूलाई गेम खेलाउँछौँ, सिजर पेपर रक। खेल्नु भएको छ पहिला कहिले? छ, खेलौँ है त। Scissor paper rock. हजुर फर्स्ट हुनुहुन्छ। सो अब के हुन्छ भने अब हजुरहरूमध्येमा चाहिँ जसको अर्डर आयो नि उहाँहरू तपाईँहरूले चाहिँ चुज गर्नु पाउनुहुन्छ, सेकेन्ड जानुहुन्छ कि थर्ड जानुहुन्छ भनेर है त। So let's start. Scissor paper rock, scissor paper rock, scissor paper rock. ल, हजुरले चुज गर्नु पाउनुहुन्छ, सेकेन्ड जानुहुन्छ कि थर्ड?
तपाईँ के गर्नुहुन्छ?
अब हजुरले।
हुन्छ, म लास्ट जान्छु।
हजुर लास्ट, हजुर सेकेन्ड जानुहुन्छ। So let me introduce our very beautiful and skilled, talented model, Christine Paudel. Welcome, Christine. Thank you.
Christian Paudel. मैले चाहिँ मोडलिङ स्टार्ट गरेको it's been few years. 2017मा when I got crowned as Miss Teen 2017, त्यहाँदेखि चाहिँ मेरो जर्नी स्टार्ट भएको थियो र मैले 2018मा चाहिँ I did a movie. So त्यहाँबाट नै 2017बाट after I won the pageant Miss Teen पछि चाहिँ मेरो जर्नी स्टार्ट भयो र आजको सुटको लागि चाहिँ I'm very excited because obviously I have done like फोटोसुट्सहरू मैले गरेको छु, बट then आजको अलि थिम नै डिफ्रेन्ट छ अनि तिनजना फोटोग्राफर्सहरूले सुट गर्न लाग्नु भएको छ। सो त्यो रिजनले गर्दाखेरि चाहिँ छुट्टै लेभल अफ एक्साइटमेन्ट अनि I'm expecting it to be अलि different. So yeah, I'm excited.
हजुरलाई चाहिँ कस्तो फिलिङ हुँदैछ अब तिनजना न्यू फेस फोटोग्राफर्सहरूसँग फर्स्ट टाइम भेट्दै हुनुहुन्छ अनि यस्तो ड्रेस लगाएर यहाँनिर यति धेरै क्राउडेड मान्छेहरूको अगाडि फोटोसुट गर्न लाग्नुभएको छ, केही भन्न चाहनुहुन्छ? कस्तो एक्सपिरियन्स, के भइरहेको छ?
अभियसली म एकदम धेरै एक्साइटेड छु अनि I think यो सुट एकदम राम्रो हुन्छ भन्ने मेरो चाहिँ I think I'm expecting it, so त्यही नै हो।
So let's continue our shoot. So आजको सुटको लागि चाहिँ हजुरहरूले देखिरहनु भएको यो ब्युटिफुल गाउन चाहिँ हाम्रो मिसले बनाइदिनु भएको छ। हजुर इन्ट्रोड्युस गर्नुहोस्।
हेलो, मेरो नाम चाहिँ अञ्जना अम्गाई हो। म चाहिँ नमुना कलेजबाट फेसन डिजाइनिङ पढिरहेको छु अनि आज चाहिँ मैले हाम्रो यो फोटो सुटको च्यालेन्जको लागि चाहिँ यो गाउन डिजाइन गरेको छु।
अब आजको सुटको लागि चाहिँ अघि हामीले गेम खेलिसकेपछि हजुर फर्स्ट हुनुहुन्छ। अब हजुरको टाइम चाहिँ 7 मिनट्स दिएको छ हजुरको लागि। सो अब हजुरको टाइम चाहिँ अहिले स्टार्ट हुन्छ।
त्यो पनि काउन्ट हुन्छ।
अहिलेसम्मको एपिसोडमा चाहिँ हामीले चाहिँ फोटोग्राफरलाई खोज्नुपर्ने भएको थिएन कि कता हुनुहुन्छ, कता सुट गर्दै हुनुहुन्छ भनेर। सो हजुरलाई चाहिँ खोज्नुपर्ने भएको थियो। अब हजुरको एक्सपिरियन्स चाहिँ के कस्तो रह्यो त?
जस्ट मलाई चाहिँ 7 मिनट्समा चाहिँ कसरी राम्रो फोटो निकाल्नु भन्ने एकदम लाइक प्रेसर जस्तो बनेको थियो होइन। ओभरअल चाहिँ राम्रै भयो। फोटो एज एक्सपेक्टेड भन्दा नि राम्रो के भनौँ, जस्ट राम्रो भयो।
हजुरको के एक्सपिरियन्स?
मलाई पनि अब मैले पिक्चर्स हेरिसकेको चाहिँ छैन, बट then I think राम्रै आएको छ जस्तो लागेको छ उहाँले भनेको अनुसार पनि। अनि एकदम छिटो छिटो माथि गइसकेपछि चाहिँ ब्याक टु it भइहाल्यो। सो I think राम्रै आएको।
सो thank you हजुरलाई। So we'll move on to our next photographer. अब हजुर चाहिँ हाम्रो सेकेन्ड फोटोग्राफर हुन्छ। अब हजुरलाई चाहिँ 7 मिनट्स टाइम दिइन्छ। अब हजुरले 7 मिनटभित्र आफ्नो बेस्ट सट निकाल्नु होला। अब हजुरको टाइम चाहिँ अब सुरु हुन्छ।
हुन्छ, यता जाउँ है।
पछाडि डिस्टर्ब आयो।
कपाल थोरै अलिकति मिलाऊ है।
अब हामीसँग 1 मिनट बाँकी छ। 3, 2, 1, stop. So हजुरले चाहिँ 7 मिनटभित्र चाहिँ होइन मोडललाई हिल लगाएर यतादेखि उता धेरै कुदाउनु भयो होइन, हजुरको एक्सपिरियन्स कस्तो भयो त? 7 मिनट्सभित्र हजुरले सोचेको जस्तो क्लिक पाउनु भयो त?
पाउनु त पाएँ के अरे, तर अलिकति क्राउड प्लेस भएर चाहिँ अलिकति गाह्रो गाह्रो भयो, तर जस रमाइलो भयो।
हजुरको एक्सपिरियन्स चाहिँ कस्तो भयो त्यत्रो हिल लगाएर यस्तो दौडिँदाखेरि?
यो पनि एक्सपिरियन्स नै हो, यो हिल लगाएर दौडिनु पनि।
हजुर।
सो त्यही नै हो, अब यो गरेको हिसाबमा I think पिक्चर्सहरू राम्रो आओस्, त्यही नै हो।
So moving on to next photographer. अब हजुर चाहिँ हाम्रो आजको लागि फाइनल फोटोग्राफर हुनुहुन्छ। सो अरूलाई जस्तै हजुरलाई पनि अब 7 मिनट्सको टाइम दिन्छ। सो हजुरको टाइम चाहिँ अब सुरु हुन्छ।
2 minutes gone. Just back पुरै लगाउनु, ब्याक साइडमा चाहिँ कर्भ। अलिकति आउनु।
अब हामीसँग चाहिँ लास्ट 1 मिनट बाँकी छ।
1, 2, 3. Nice, done.
So हजुरले चाहिँ 7 मिनट्स कम्प्लिट हुनुभन्दा अगाडि नै 30 सेकेन्ड बाँकी हुँदाखेरि आफ्नो सुट कम्प्लिट गर्नुभयो, कस्तो रह्यो त हजुरको एक्सपिरियन्स?
रमाइलो भयो, उहाँले राम्रो पोज दिनुभएको भएर चाँडै सकेको।
सो हजुरको एक्सपिरियन्स चाहिँ कस्तो भयो त?
मेरो पनि राम्रो एक्सपिरियन्स भयो।
हजुरको राम्रो एक्सपिरियन्स भयो। Thank you both of you. So we have come to an end of our shoot. So let's hear out what our photographers and model have to say.
आजको सुटको बारेमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ लोकेसन चाहिँ हाम्रो भक्तपुर दरबार स्क्वायर जुन चाहिँ हाम्रो हेरिटेज साइट छ त्यहाँ परेको थियो।
डे लाइटमा खिच्नु पर्ने भएर चाहिँ एउटै लाइट सिचुएसन नहुने भएर टाइम चेन्ज भयो, लाइट पनि चेन्ज भयो।
हाम्रो रक पेपर सिजर गर्दाखेरि चाहिँ मेरो टर्न चाहिँ सेकेन्डमा आयो।
आजको सुटमा चाहिँ मैले अञ्जना दिदीको डिजाइन वेयर गरेको थिएँ र यो सुटमा चाहिँ मैले 3जना डिफ्रेन्ट फोटोग्राफर्सहरूसँग काम गर्ने मौका पाएँ।
सुरुमा त लाइक घाम एकदम चर्को थियो, अब त्यसमा चाहिँ लाइक चर्को घाममा कसरी खिच्ने चाहिँ भइरहेको थियो। अनि मलाई स्पट छान्नलाई पनि निकै गाह्रो भइरहेको थियो, मलाई अप्ठ्यारो भइरहेको थियो कहाँ राखेर मोडललाई चाहिँ एउटा राम्रो वेमा खिच्न सकिन्छ भनेर।
फर्स्टको साथीले चाहिँ जुन हाम्रो नजिक नजिकको कम्पोजिसनहरू चाहिँ सबै उसले नै कभर गरिसकेको थियो र मैले पनि अब कम्पोजिसन चाहिँ रिपिट गर्नु मिलेन। सो मैले हेरेको लोकेसन चाहिँ कोही पूर्व थियो भने कोही पश्चिम नै थियो।
अनि आजको एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स पनि थियो, but at the same time अलिक टायरिङ पनि थियो because त्यो गाउन क्यारी गरेर चाहिँ हिँडेर सुट गर्नलाई अलिक डिफिकल्ट पनि भएको थियो एट टाइम्स।
सुटको बेला चाहिँ मलाई त्यस्तो त केही अप्ठ्यारो भएन, तर मलाई कम्पोजिसन मिलाउनलाई चाहिँ लाइक अलिकति अप्ठ्यारो चाहिँ भइरहेको थियो।
सो फर्स्ट लोकेसनमा गएर सुट गरेपछि सेकेन्ड लोकेसन जाँदाखेरि चाहिँ जुन वाकिङ डिस्टेन्समा त्यसमा चाहिँ टाइम चाहिँ त्यसमै कन्ज्युम भयो, त्यसले गर्दाखेरि अलिकति
ओभरअल भन्नुपर्दाखेरि चाहिँ सुट चाहिँ राम्रै भयो, सोचे भन्दा नि अब डिफ्रेन्ट थियो।
आजको सुट चाहिँ फाइनल्ली हाम्रो राम्रो नै भयो। फोटोग्राफर्सहरूले एकदम राम्रो राम्रो खिच्नु भएको छ। अब ड्रेस चाहिँ अलिक धेरै नै अब मैले टोटली डिफ्रेन्ट नै बनाएको भएर अलिक च्यालेन्जिङ नै भयो।
जसरी डिफ्रेन्ट डिफ्रेन्टसँग फोटोग्राफर्सहरूसँग काम गर्ने मौका पाएँ त्यसरी नै I think काम पनि अलिक डिफ्रेन्ट आउटपुट निक्लेको छ भन्ने म एक्सपेक्ट गरिरहेको छु यो सुटबाट चाहिँ।
मोडलको कुरा गर्नु पर्दाखेरि चाहिँ she was a very well experience model. Shooting location जति नै हेक्टिक भए पनि उहाँले चाहिँ एकदम इजी वेमा कोअपरेट गर्नुभयो।
मोडलसँग कोअर्डिनेसन राम्रो मिलेको भएर चाहिँ हाम्रो सुट अलिक चाँडै नै सकेको थियो। मलाई पनि चित्त बुझ्ने सर्ट अलिक चाँडै नै आएको भएर चाहिँ हामी चाहिँ अलि 7 मिनट्सभन्दा चाँडै नै हाम्रो सुट चाहिँ सकेको थियो।
तिनैजनासँग काम गर्दाखेरिको छुट्टै एउटा एक्सपिरियन्स, छुट्टै खालको रमाइलो त थियो नै।
टाइपको इनिसिएटिभ लिनुभएकोमा चाहिँ भर्साइट प्रोडक्सनलाई चाहिँ म मनैदेखि thank you भन्न चाहन्छु।
हजुरहरूलाई आगामी दिनहरूमा यस्तो टाइपको कन्टेन्टहरू मनपर्छ भने
यो च्यानललाई सब्सक्राइब गर्नु।
इन्स्टाग्राममा चाहिँ हजुरहरूले portraits.mag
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 portraits म्यागलाई follow गरिदिनु हुन पनि रिक्वेस्ट गर्न चाहन्छु। Thank you.
Hope you guys enjoyed watching today's episode. कसको फोटो मन पर्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला and also don't forget to like and subscribe this channel and also follow Portraits Mag on Instagram. Stay tuned for our next episode. Until then, stay safe and take care.